संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै यसलाई पूर्णता दिन बाँकी छ।
अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन।
हाम्रो आउने नियमित क्याबिनेटको बैठकमा सम्म यसको फेरि यो गठन आदेश पनि खारेज हुने अवस्थामा पुग्ने भएको हुनाले यसको थप एक वर्ष म्याद थप गर्ने भन्ने निर्णय गरिएको हो।
विदेशी कूटनीतिक नियोगका मान्छेहरू वा राजनीतिक व्यक्तिहरूसँग भेट्दाखेरि परराष्ट्र मन्त्रालयको जानकारीमा, परराष्ट्र मन्त्रालयको ब्रिफिङमा र हाम्रो परराष्ट्र मन्त्रालयको कर्मचारीको उपस्थितिमा भेटघाट गर्नुपर्ने आवश्यकता छ।
जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई व्यवस्थित गरेका छौँ, तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन।
सुनिदिनु भयो, विचार गर्नुहोला, मन्थन गर्नुहोला र आफ्नो अध्यक्षलाई, नेतालाई, कमरेड केपी ओलीलाई छिटोभन्दा छिटो एमालेमा ल्याऊ भनेर भन्नुहोला।
आचार संहिता जारी गरेको छ भनिन्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकिरहेको कुरा सञ्चार माध्यममा आइरहेका छन्। आचार संहिता कार्यान्वयन गराउनलाई केही समस्या भएको कि यो के हो, यो के कारणले यसलाई कार्यान्वयन गराउन सकियो?
यो गाउँमा बाटो आयो, बाटोसँगै थुप्रै कुराहरू आयो होला। त्यसले हाम्रो परिवारमा अथवा त्यो समाजमा के के बोकेर आयो र के के लगेर गयो भन्ने नै कथा होला।